ओके, फाइनल्ली चाहिँ म आज मेरो आमाको चाहिँ कपाल काट्दैछु। आमालाई चाहिँ कपाल काट्नको लागि काठमाडौँबाट को आएको?
त्यस्तै सन्देश आयो होला।
सन्देश आएको हो। अब कपाल काट्छु। आमालाई चाहिँ बेला बेलामा चाहिँ के हुन्छ भने यो कपालले गर्दा के भयो अरे आमा तपाईँलाई? कपालले गर्दा गाह्रो भयो, चिलायो भन्नुभयो होइन?
गाह्रो भयो, चिलायो।
अनि कपाल काट्न अरूसँग नमान्ने, कपाल काट्न र नुहाउनु पऱ्यो भने नाति चाहिने। अरूसँग अरूले काटे नबुझ्ने,
नहुने,
चित्तै नबुझ्ने रे आमालाई। त्यही भएर म यहाँ आएर अब टक्क गरेको छु होइन। मैले काटेर गएको दुई कति महिना भयो आमा? कति भयो मैले काटेर गएको हो?
कति भयो कति बिर्सन्छु म।
यसरी नियमित रूपमा चाहिँ कपालहरू काट्ने गर्ने गरिदिनु पर्ने हुन्छ बुढाबुढीलाई। त्यसले गर्दाखेरि
म बिर्सन्छु। आमा म बिर्सन्छु।
अब हेर्नु है त आमालाई एकछिनपछि कस्तो देखिन्छ। अनि कपाल किन काट्दै भन्नुहुन्छ, बुढाबुढीलाई चाहिँ गर्मी हुने, बुढाबुढी र बुढाबुढीलाई एकदम गर्मी हुन्छ।
गर्मी हुन्छ हो।
नचलिकन बस्नु आए चकचक चकचक चक गर्नु हुन्न नि।
ल ल, चकचक गर्नु होइन।
बुढाबुढी जस्ता हुन्छन् बुढाबुढी थाहा पाइरहेको। र र र मैले कपाल काटिदिने भनेको हिजो बेलुका।
र र गर्नु होइन।
र बुढाबुढीको स्वभाव के हुन्छ भने हाम्रो आमाको त एकदम बिर्सिने बानी छ। हजुरहरूको आमाहरू बुवाहरू जो जसले अहिले अलिक बुढेसकाल
जमरासम्म पऱ्यो होला मलाई।
केही छैन मेरो आमा यति। टाढा लैजाऊ। अनि यसरी चाहिँ कपाल। अनि बुढाबुढीको बानी चाहिँ के हुन्छ भने नि एकदम इन्ट्रेस्टिङ चाहिँ कुरा के भने एउटै कुरा रिपिट गर्ने हुन्छ कि। अब उमेरसँगै सोधिरहने भइरहने अरू अरू चिन्तै हुँदैन उहाँहरूलाई। आमा बा मैले अरू अरूको कोही कोही ठाउँमा गएको बेला मैले अनुभव गरेको। अनि मलाई धेरै मान्छेले हाम्रो आमा नि यस्तै हुनुहुन्छ, तपाईँहरूको
नदुखाइकन काट्दैन बा।
दुखो दुख्यो?
दुखो
ल अब नदुखाइकन त्यो तपाईँ हल्लिन हुन्न नि मेरी आमा।
म हल्लिन्न।
म नदुखाइकन काट्छु ल।
ल।
कपालले गर्दा झिझो हुन्छ क्या बुढाबुढीलाई चाहिँ झिझो। अनि घर आउन पाएको थिइनँ। अनि त्यसपछि चाहिँ
नाचिन आयो।
नाक चिलायो?
नाक चिलायो।
ल पख्नु, आफ्नै नाक हो नि यो?
आफ्नै हो।
ल ठिक छ, त्यसो भए अर्काको नाक हो कि भने?
अर्काको नाक आएपछि अन्त कोही पनि बुझ्दैन।
मैले पुछिरहेको त।
म त बुझिनँ।
तपाईँ अर्को हो मेरो? तपाईँ अर्को हो मेरो?
हो।
तपाईँ मेरो अर्को हो र?
हो।
आफ्नै आमा होइन, रगत होइन मेरो? तपाईँको रगत होइन म?
आमा त हो नि।
अनि एउटै रगतले पनि त्यसो भन्छ आमा।
मेरो दुध खाएको खा यही गर्थ्यौ। कतै हिँड्न लाग्यो चुट्टा मुख लाउँछु म चुट्टा भन्थ्यो फेरि।
आमालाई चाहिँ मुडुल्लै बनाइदिनुला किनभने कपाल फेरि ला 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 ला।
रौलानु होला।
छैन। अनि के छ आमा, मेरो कतिको न्यारो लागेको थियो?
मेरो न्यास्रो लागेको थियो।
के लागेको थियो?
न्यास्रो।
न्यास्रो लागेको थियो।
कति?
एक बाटी।
जम्मा?
अँ।
ए, जम्मा एक पाथी हो।
जम्मा एक बाटी न्यास्रो ल्याएर।
कस्तो देखिरहेछ आमालाई?
मलाई
कस्तो देखियो होला त अब?
मैले थाहा पाइनँ।
कस्तो देखियो त मेरो आमालाई?
मेरो कपाल फुलेको छ।
तपाईँको फुले छैन, कालो छ सबै।